Okay, once again welcome to the class. आज चाहिँ नि हामीहरूले निरन्तर श्रेणीको बारेमा पढ्नेछौँ कि निरन्तर श्रेणीमा मध्यकको गणना कसरी गर्न सकिन्छ। यसअघि हामीले के गरिएको थियो? व्यक्तिगत श्रेणीमा मध्यक निकाल्ने पहिलो काम भएको थियो। त्यसपछि खण्डित श्रेणीमा मध्यक कसरी गणना गर्ने भन्ने त्यो काम गरिएको थियो। र आजको टपिक छ निरन्तर श्रेणीमा मध्यकको गणना कसरी गर्ने। हामीसँग बोर्डमा एउटा क्वेसन लेखिएको छ। प्रश्न छ, तलका तथ्याङ्कबाट प्रत्यक्ष विधिको प्रयोग गरी मध्यकको गणना गर्नुहोस्। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ प्रत्यक्ष विधि भन्छ। प्रत्यक्ष विधि भनेको कुन विधि हो? जुन विधि हामीले प्रयोग गर्छौँ त्यही विधि नै प्रत्यक्ष विधि हो। ठिक छ? जुन डेटा छ त्यसलाई जस्तोको त्यस्तै प्रयोग गरेर मध्यकहरू गणना गर्ने विधिलाई प्रत्यक्ष विधि भन्छ। एउटा अर्को विधि पनि हुन्छ, छोटकरी विधि, सर्टकट मेथड या अज्युम्ड मिन मेथड पनि भन्ने गरिन्छ। त्यो चाहिँ नि अलि एडभान्स लेभलमा छ, त्यसलाई चाहिँ हामी पछि देखौँला। सबभन्दा पहिला हामीलाई सिम्पलवाला जुन मेथड छ यो मेथड तपाईँहरूले जान्नै पर्छ। त प्रत्यक्ष विधिबाट हामीहरूले दिएको डेटाको मध्यक निकाल्ने क्रममा छौँ। हामीसँग डेटा के के को बारेमा छ भने उमेर र मानिसको सङ्ख्या। डेटाको विवरण यसरी छ, 0 वर्षदेखि 10 वर्ष उमेर समूहका कतिजना व्यक्ति फेला परे? 5जना। यो एक्चुअली कुनै सर्वेक्षण भएको छ कि कुनै एउटा सर्वे गरिएछ, कुनै पनि प्रकारको सर्वे। मानिहाल्नुहोस् तपाईँलाई के मनपर्छ भन्ने कुराको सर्वे होला, अथवा चाहिँ नि तपाईँले कुनै परीक्षामा कति अङ्क प्राप्त गर्नुभयो भन्ने कुरा होला। त कुनै पनि प्रकारको एउटा सर्वे हो। त्यो सर्वेबाट आएको डेटामा के देखियो भने 5जना यस्ता व्यक्ति देखिए जसको उमेर कति छ? 0 देखि 10 वर्ष। अनि 9जना यस्ता व्यक्ति देखिए जसको उमेर 10 देखि 20 वर्षको छ। यस्तै 15जनाको उमेर 20 देखि 30 वर्षको बिचमा छ, 7जनाको उमेर 30 देखि 40 वर्षको बिचमा छ, 5जनाको उमेर 40 वर्षदेखि 50 वर्षको बिचमा रहेको पाइएको छ। अब यस डाटाको मध्यक निकाल्ने, मध्यक भनेको औसत उमेर कति छ। औसत उमेर भन्ने बित्तिकै मध्यिका रित पनि औसत उमेर हो, तर विशेष गरी कुन औसत? मध्यक। यसको मध्यक औसत उमेर कति छ, औसतमा कति जाला? त इन जनरल हामीलाई थाहा छ कि मध्यक भनेको बिचको भ्यालु हो है। बिचको भ्यालु भनेपछि लगभग मध्यक उमेर कति आउला? लगभग अनुमान के यस्तै गेस गर्नु कति? 25। यस राइट, किनभने 25 लगभग बिचमा देखिन्छ। तर हामीहरूले क्यालकुलेट गरेर हेर्नेछौँ कि वास्तवमा मध्यकमा उमेर आइरहेको छ कि छैन। And one more precaution you should take, एउटा अझै तपाईँहरूले सावधानी के युज गर्नुपर्छ। धेरैजना विद्यार्थी यस कुरामा कन्फ्युज हुनुहुन्छ, एक्सले उमेरलाई जनाउँछ कि एक्सले मानिसको सङ्ख्यालाई जनाउँछ, यस कुरामा चाहिँ नि कन्फ्युजन हुन्छ। एक्चुअली एक्स भनेको भ्यालु हो। एक्स भनेको के हो? भ्यालु। त तपाईँले आफै भन्नुहोस् त, एक्स भनेको मानिसको उमेर होला कि सङ्ख्या होला? उमेर हो, सङ्ख्या त कुनै भ्यालु होइन नि। आज कतिजना पढ्न आउनुभयो? हामी 25जना आइयो भन्यो, त्यो त जना हो, त्यो भ्यालु होइन कि। प्रत्येक विद्यार्थीले कति नम्बर पायो भनेपछि त्यो मार्क्स भनेको बल्ल भ्यालु हो होइन। त value and repetition they are completely different things. यसमा चाहिँ नि कन्फ्युजन कहिले पनि नहुनु होला। रिपिटिसन is not value है, सङ्ख्या भ्यालु होइन। सङ्ख्यालाई एफ, स्मल एफ, अङ्ग्रेजीको स्मल लेटर स्मल एफले डिनोट गर्ने गरिन्छ भने भ्यालुलाई केले डिनोट गर्ने गरिन्छ? क्यापिटल एक्सले डिनोट गर्ने गरिन्छ। त यस भनेको हाम्रो उमेर हुनवाला छ र मानिसको सङ्ख्या केले हुन्छ? एफले डिनोट गर्छ है। अब मध्यक निकाल्न अघि हामीहरूले हेरौँ यसमा प्रयोग भएको सूत्र के हो। यसको सूत्र मध्यकको लागि कुन सूत्र प्रयोग गरिन्छ त? मध्यक निरन्तर श्रेणीमा sigma F M by N. यहाँ एम भनेको के हो? यो भनेको तपाईँको श्रेणीको मध्यमान हो। जुन श्रेणीमा पर्छ त्यसको कस्तो मान हो? मध्यमान हो। बाँकी एफ भनेको के हो?
एफ भनेको सङ्ख्या हो, पर्टिकुलर सङ्ख्या। एन भनेको के हो? जम्मा सङ्ख्या हो, कि टोटल नम्बर कति छ भनेर। त यी भए हाम्रो फर्मुला। यो फर्मुलामा राखेपछि हामीले क्यालकुलेसन गर्न सकिन्छ। अब now we are ready to calculate this. Now we are going to calculate this question. त this is value राख्ने, दोस्रोमा सङ्ख्या राख्ने, तेस्रोमा मध्यमान राखौँ, चौथोमा गुणा गरिदिउँ है। अनि यसलाई मैले यसरी क्लोज गरिदिएँ। ओके, यहाँबाट यसरी लिएँ। अब मैले भ्यालुजहरू भर्छु। ल भन्नुहोस् त, पहिलो कलममा के आउँछ? उमेर आउँछ। उमेरलाई केले जनाउने? एक्सले। दोस्रो कलममा के आउँछ? एफ आउँछ। अब यसलाई चाहिँ नि जे क्वेसनमा दिएछ त्यो कपी गरिदिने। ल भन्नुहोस् त, 0 देखि 10 मा कतिजना छन्? 5 जना। बोल्ने है। 10 देखि 20 मा कतिजना छन्? 9 जना छन्। 20 देखि 30 वर्ष उमेरमा कतिजना छन्? 30 देखि 40 मा कतिजना छन्? र 40 देखि 50 मा फाइनली कतिजना छन्? 5 जना देखा परेका छन्। 4 हो। ल ओके, यो 5 त हो रे, ए बुकमा 4 छ। ओके, यसलाई पनि हटाइदिएँ त्यसो भए मैले। This is 4 and this is 4। Now तपाईँ यो सबैलाई जोड दिनुहोस् त, कति सङ्ख्या रहेछ टोटल? यसलाई गन्दा कति आउँछ हेर्नु त, 40 हो। गुड, 40 जना टोटल रहेछ है। 9 5 14, 14 9 28, 1 29, 30, 36, 4 40, 40 जना टोटल व्यक्तिहरूको सङ्ख्या 40 रहेछ। अब यसपछि हामीहरूले यहाँ मध्यमानको आवश्यकता पर्छ हामीलाई। मध्यमान भनेको एम। अब तपाईँले हरेक क्लास इन्टरभलको मध्यमान मलाई बताउनु पर्यो। जस्तो 0 टु 10 छ, यसको मध्यमान कति हुन्छ? गुड। अर्को बताउनुहोस्, 10 देखि 20 को, 20 देखि 30 को, 30 देखि 40 को, गुड, 40 देखि 50 को। Okay, now this is time to multiply F into M. F should be multiplied by mid value M, F into M. Now you take your calculators and reply me, okay, when I ask question. Tell me, 5 5 ja 25, 15 9 ja 15 गुणा कति? 135। 15 25 लाई मल्टिप्लाई गर्नुहोस्, 375। Now multiply 7 and 35, 245। Now 4 into 45, 180। Good job. यतिको भइसकेपछि फर्मुलामा हामीलाई के चाहियो? एफएमलाई जोड्नु पर्यो। कसलाई जोड्ने? एफएमलाई जोड्ने है। सिग्मा भनेको जोड हो। त now I will add up sigma FM, that will be equal to कति? 960। ओके, यो नमेटिँदो रहेछ। ओके, न यतिको क्यालकुलेसन भइसकेपछि अब हामीले मध्यक निकाल्ने। What is the formula of मध्यक? That is sigma FM divided by N. And what is sigma FM? 960 is divided by 40. कति आउँछ डिभाइड गर्नु त? 24। The answer is 24। अघि नै हामीले आइडिया गर्दाखेरि, आइडिया गरेर हामीले बिचको भ्यालु कति होला भनेको थियौँ? 25।
लगभग नजिक त भनेर रहेछौँ नि हैन, 25 नभएर कति रहेछ मध्यकको मान? 24 रहेछ। त ठिक छ, बुझ्नु भएन कुरा? Okay, now I will give you a class work right now. यसलाई मलाई गरेर देखाउनुहोस्। Your class work is question number 2 को ख है, 2 को आ, it is not ख बट आ। ल 2 को आ नम्बर क्लास वर्क गर्नुहोस् र मलाई तुरन्तै देखाउनुहोस्।